सम्पूर्णमा नमस्ते, छ्याजालो स्वागत छ सानो तमस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो घरमा आटाको मोमो पार्टी हुँदैछ। ल हेर्नु हजुर हो, बन्दैछ, पाक्दैछ है।
ल बफ मोमो आटाको कान कस्तो लाग्यो?
मिठो।
मिठो ह? कायनले त घारीपटना आयो भने त मुख मिठा गरिहाल्छ नि होइन कायन? हो नि त। Are you happy? के के खायो तिमीले?
काप्रा, ससेज, आलु।
उहाँ पङ्खाको जरामा जाऊ न हो। ऊ त्यो आलु खाऊ न, मिठो लागेन आलु?
खासै मिठो लागेन।
खासै मिठो लागेन? ओ my God, म त के। ल हाम्रो चाहिँ आज घरमै आटाको बफ मोमो बनाएर खाँदैछौँ। ल यहाँ चाहिँ पाक्दैछ मोमो, भर्खरै राखेको रहेछ। ल चेस चेस चेस। ल कान्छा ज्वाइँ, औमु, मामा। हँ? हाम्रो कान्छालाई चाहिँ बेसरी भोक लाग्छ भाइ है। हँ? सुप ठिकै भयो? ल ल, आमालाई पनि ल्याइदिए कान्छी अब। खतरा भएछ मा।
होइन, एकदम भोक लाग्यो भने के खानु भन्दैन आएर।
ए आएर चिया। लु चच चच। लु चाहिँ तै मोमो लिन मामा। कान्छा मोमो मिठो भयो? जुसी भयो क्या? मामा चाहिँ के हो?
सोयाबिन हो?
के हो खानु न।
आलु।
औमुले त खानुभयो, खानुभयो र के यो के हो यस्तो, यो आलु जस्तो नि छ अरे। कान्छाको गाउँले आलु हो कि यो? भुसकाटको आलु हो यो, भुसकाटको। ल, सबै चाख्नु भयो? सबै मिठो भएछ? ल, आज चाहिँ हाम्रो घरमा।
ल, धन्यवाद, धन्यवाद। ल, स्पेसलको लागि ल।
ल।
धेरै धेरै धन्यवाद ल।
ल, चट चट।
माइलीको हातको खानु पाएको थिएँ।
म दिन्छु पखाउनु।
ओ, त्यो कान्छाको छेउमै फुल।
त्यो फुल हटाइदियो कान्छा।
हुँदैछ है, पाक्दै रहेछ।
यहाँ राख्नु। हजुर।
खाने गाईको।
भेनाले? हेत्तेरी। हेत्तेरी भेना, त्यसो नभन्नु है।
डाइनोसरको मरी खुट्टा।
जेठी रिसाइ फेरि है।
अँ, त्यसो नभन्नु कि भेना।
गैँडाको खुट्टा हो यो।
ल, हाम्रो चाहिँ आज बोन म्यारोको सुपसँग मोमो। यो भित्र चाहिँ बोन म्यारो छ होइन, खतरा। ल हेर्नु त, कत्रो मोटो टुङ्गो छ आमा।
ए, कोल्ड ड्रिङ्क छैन रे।
खतरा, खतरा। ए, छ नि कायन, खाऊ, खाऊ, खाऊ। ल, यो हो हाम्रो ससेज चिल्ली। यो चटनी पनि मिठो भएछ है, भाङ्रा टमाटरको चटनी। यो चाहिँ सिङ्गै आलु पकाएको, नकाटिकन डल्लै सिङ्गै आलु बनाएको। यहाँ छ कोल्ड ड्रिङ्क्स। कान्छी माया। यता चाहिँ मोमो पाक्दैछ गाइसहरू। ल, घोथाने गाइसहरू थपी थपी खाम। सबै घोथाने मात्र।
भान्जी, चटनी ल्याउनु अरू।
ए, आँथो आमा कि? हँ? सुन न, सोही आमा कि चटनी?
चटनी सोन हो, सोन।
सो न। सत हसे खै खै त या त।
यहाँ चौसे सर
केही नै हुन्न। कहिले कहिले त। चम्चा अर्को हाल्न न, के हो र? मैले त त्यो मिक्सरबाट निकाल्न सजिलो हुन्छ भनेको लामो हालेको त्यहाँ। के खालको मान्छे रहेछ यो? कान कोटाउने डाँडो जस्तो चम्चा लिएर आउने।
त्यही थियो त अनि।
अन्त नि हो त, औमुले चाहिँ एकदम जति पनि सपोर्ट गर्नुहुन्छ कि।
होइन, त्यही हालिराखेको थियो क्या।
अँ, मैले पनि सोधेको।
आइसक्रिम पनिसाको है यो चाहिँ। दिदीको त गुलियो हुन्न बिचरा धेरै।
सुगर छ?
अघि नै केक पनि खानुभएको।
ए, हो र, कति मुख?
ल अब लगभग नानी आँटा मुस्न पनि होला नि।
खाना खाएपछि 140।
एक लोट खाएर बल्ल गयो नि नानी।
पहिला यो मुख कन्ट्रोल गऱ्यो भने औषधि खानुहुन्छ?
त्यति त ठिकै होला।
हो, त्यसो भए त औषधि मुख कन्ट्रोल गर्नु अहिले।
औषधि नखाने भए मुख कन्ट्रोल गर्नु।
एक्सर्साइजहरू त अब गाउँमा भइहाल्ने भयो।
कति थरीको मोमो छ हेर्नु त।
भातै भात खाएको छ अब।
कति थरीको मोमो छ हाम्रो यहाँ। छोरीले बनाएको कति राम्रो।
त्यतिले त तपाईँले कन्ट्रोल गर्यो भने औषधि चलाउँदैन घटना।
हड्डी, ओ my God, खतरा मिठो हुन्छ यो चाहिँ। चाहिए मलाई यताले मलाई।
लु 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 लु।
लु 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 लु।
कसले खाने यो? कसले खाने? कसले?
हड्डीहरू त कत्रो कत्रो।
कसले खान्छ यो?
कसले खाने? कसले? सबैले खाने, सबैले। यो हो बोन म्यारो मोमो सुप। डेन्जर खानुपर्छ ल गाइस। आमाहरू फिनिस्ड, अब हाम्रो सुरु। हँ?
हाम्रो टुन भयो।
टुन भयो।
हाम्रो दाइले भान्जीलाई माया गर्दैन, यहाँबाट थाहा भयो क्या मलाई। आयो त्यो कुरो पछि भनौँ लाग्यो, भोलि भन्नु भन्छु है, किन गर्ने कुरो।
यो टो यो भित्र टो छ।
ए भान्जीको भाग फेरि आएको त्यहाँ, भान्जीको भाग छैन भन्दै।
भान्जीको भाग त बुढालाई दिँदै थियो है।
मान्दो रहेछ।
कोक हाल्दैन न कोक।
एक दुई पिस मोमो रहेछ है मेरो।
माया गर्ने त उ त्यसरी राखिदिन्छ।
ए यहाँ दाइको मेरो हड्डी छ भन्नु नि फेरि त अनि।
यहाँ छ नि, यहाँ चिकन फ्रेक।
मामा माया गर्ने त्यसरी राखिदिन्छ क्या।
ए हो, ल दाइ अलिकति बुझ्नुहोस् है अब।
चिकन फ्रेक छ यहाँ। मैले त बुझ्छु, हाम्रो जेठीले भान्जीले बुझ्दैन क्या अनि।
उनी आमाले पनि नखाएको होला भान्जी। आमाले नखाने होला कि त्यो नि खाइदियो हुन्छ।
आमालाई त्यही बोतलको राखिदिनु।
झुटै हो नि के हो त?
आमा पनि खान्छ।
म त कोक
माया फिलिम भएको अरे यस्तो हुँदो रहेछ, त्यो त खाएपछि बुढीलाई लाग्छ।
ए हो, ल।
अर्कै कनेक्सन रहेछ।
म त यो नखाइकन कोकै खान मन लागिरहेको छ त्यो बोतल देख्दाखेरि।
साट्यो भयो नि त। आइ बज्यूलाई बोला न। किन?
मान्छेले यो
बज्यू त बाहिर थियो कि?
मान्छेले अहिले खाजा खानु भएको अहिले दिएन खान, अहिले बेलुका अलि ढिलो दिएन, अब त अलि धेरै खान्छ नि।
ओ बज्यू होइ गर्दै गर्दा मात्रै होइ भन्छ क्या।
जसले बोला नि होइ।
दस मिठो भएको जसले जे भयो।
यता बाहिर हो, बलेको त बच्चाहरू छ।
यो को घर?
के नानी?
हड्डीको भित्रको खाना भनेको।
त्यसको त दुईटा रहेछ अझै।
ए हो,
ल ल, तातो तातो कुकुरले खाने।
मैले त्यो खाना लाएको थिएँ, तपाईँले तेरो तेरो भन्छ।
आलु पनि मिठोवाला छ त।
गाउँको आलु कति मिठो।
होइन, लेकको हो। हाम्रो त धेरै लेक पर्थ्यो भुसा भनेर, हिउँ पर्थ्यो पहिलो भयो त यो ठाउँमा। आजभोलि चाहिँ हिउँ पर्दै पर्दैन, थाहा भएन। ए यहाँ त जाडो महिनामा त पुरै चाहिँ बिहान त आइस
फुटेको घर हो नानी।
चिसो पानीले हात धुनै नसकिने।
हामी अस्ति गर्मीमा गयो नि भुस्ता कान्छौ, यहाँबाट सडक गएको त्यो काँक्रा खानै सक्दैन चिसो भएर।
अनि चिसो त यहीँ उसो त्यही के अस्ति हामी गएको होमस्टे के अरे, त्यहाँ त त्यस्तो जाडो हुँदो रहेछ अनि राति आस्थममा।
शीत परेर है 10
अँ त नि।
अब होमस्टे जाने भने है कान्छा आउने बेला।
ल जाऊँ ल, गयो हामी त ल। के आज जाने हो?
मामा हजुरको त बित्तिकै आइसक्यो स्टप हो।
होइन, हुन्न के म त।
हुन्न के?
आफैले
त्यति साह्रो नभन न बिचरा होइन।
है। जाति बित्तिकै आँटे त्यति भएर नभन न आँटे।
ल जेठी ठोक, जेठी ठोक आएन। बिस्तारै ठोक्न। ए खै देखा यो त कति लामो रहेछ यता।
लामो छ कि चलेको छैन। चलेको छैन।
कस्तो चल्यो है?
लौ कान्छी, तेरोमा त धेरै नरहेछ कि कान्छी है? खासै धेरै छैन, मेरोमा छ कि।
कति
ओ कान्छी मेरो हेर त यहाँ, कान्छी मेरो हेर त यहाँ।
कति ठुलो।
खतरा मासी।
हो त्यो हाल्नु। अहिले त औँला हड्डीले हाने नि हाँस्छ होला।
प्लेटै फुट्ला बरु, त्यो नझर्ला के।
प्लेट फुट्ला झर्दैन कि, यो फ्याता पाक्न पर्छ कि आउँदैन।
आउन यो त एकदम धेरै छ क्या यो त।
प्वालै छैन होला हो नि, परेन होला।
म त मम्मीलाई खिन्न।
ओए।
मम्मीलाई खिन्न।
सबै जाला भन्छ।
हँ?
सबै जाला के?
मामाहरूको निस्क्यो।
फुकेको हो क्या, फुकेको।
ए हो।
ओए झऱ्यो।
तान्नु भन्छ।
चमच हेर्दैन।
के स्वादै हुन्न कि के मनपर्छ र यस्तो?
ए कति धेरै रहेछ ल यहाँ त।
हावा टाइट भने एकैचोटि सट्ट हाल्ने।
आउँदै आउँदै यताबाट त।
ए यहाँ त कति धेरै रहेछ यहाँ त भन्छ।
धकाल्नु न त्यताबाट। के त हल्लिराखेको थियो कि अघि?
मासु नभएको हड्डी है।
पछाडिको बाटो धकाल्नु म।
मासु त अनि बेच्यो होला, अनि यो हड्डीकै वेट आउँछ यतिकै।
मासुको चाहिँ नि त्यो पुरै तासेर भन्छ पिरोमा हालिदिँदो रहेछ क्या। त्यो नसा ससा सबै पिरोमा हालिदिँदो रहेछ।
आयो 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 आयो।
नलाउने मासु सब पिरोमा हाल्दो रहेछ क्या।
त्यो हड्डीको मासु
ए पन्छ।
यहाँ हेर्नु न मम्मी, चम्चै अड्क्यो।
उही कति धेरै आयो। अझै छ यहाँ कति धेरै। यहाँ त पनि छ यहीँभरि छ है है।
कान्छी मोमो हाल्छ क्या यो भाइले।
मलाई धेरै भयो यहाँ।
त्यो कान्छाको मोमो कसले हाल्छ होला?
मलाई चाहिँ मोय लान क्या।
त्यति माया गरेर राख्दै खाएर नखाने।
ए पन्छ देखेँ यहाँ।
हामीले उहाँ राखिदिनु भनेको गुनासो पोखेको थिएँ।
है।
तिमीले राखिदिँदैन।
जाला के स्वाट्टै फेरि यहाँबाट।
बहिनी के भन्छ अर्जुनमा हड्डी होइन।
किन त खानु र खा।
कान्छीले मोया गरेको छ।
मतमतिने है।
मतमतिन्छ है अब।
अस्ति त्यो सपुमी चाहिँ खानु मन लाग्यो भने गएको छवटालाई 350।
के मिचा अरे?
यही हाल्ने हो कि त्यो सात पत्रेमा।
यही हालेको हुन्छ
मिची त रहेछ।
मिचेर पछि त भाइ यिनीहरूले यत्रो मात्रै।
खै त नि सानो।
हामी त जाने हो।
बल्लै बलेन।
जबरजस्ती गर्ने ठाउँमा।
मेरो छोरो मोमो लभर।
सबै फाडो भयो।
किन फाडो गरेको तर झिक्दाखेरि अलग्ग नझिकेर हो?
ठिक होला, अहिले हाम्रो पालामा साह्रो साह्रो थियो क्या त्यो बाहिर।
सबै खाएर भ्याएर टु मच भएर बसेको अवस्था। ल हेर यता माइली दिदी, कान्छी त झन् खत्तमै भयो।
अहिले ढाडै भाँचिने।
हाम्रो आमा धेरै खाएर ढल्केर बसेछ। दुईजना गेम खेलिरहेछ। टिसर्ट उठिरहेछ क्या हो? ल हेर्नु मेरो सासु यहाँ फेरि टिभी हेरेर। ल हेर। अ माइजू, खानुभयो? अगायो के फेरि खाने हो? किन लजाएको त नि मुख छोपेर? हँ? के हो त नि, सधैँ देख्ने बुहारीलाई देखेर नि लजाउने, सधैँ देख्ने बुहारीलाई देखेर नि लजाउने। यो हो मेरो छोरी, प्यारी छोरी पनि गुरुङ। टेन टेन काइट। लु हामीले त अघि नै खाइसके। मेरो छोरा बल्ल कामबाट आएर खान लागेको। बर्थडे बोय मेरो छोरो, ह्याप्पी बर्थडे टु you छोरो। फेरि पनि दह्रो खाने के?
दह्रो खाने हो क्या अब?
सबैले खाएर रहेको खाइजानु।
अँ।
तर हामीले जे जे खायो त्यतै राख्दैछु है तँलाई चाहिँ।
ए, के हो रे यो? सोयाबिन हो कि त्यो?
के आमा, कसैले नचिनेको किन र त्यो?
आलु।
आज मैले सबैलाई नै बनाएर खानिदिएको, कसले चिनेन।
आलु पो रहेछ।
मिठो छैन?
अँ।
फुपूको गाउँको आलु हो, भुस्काट गाउँको आलु।
मिठो। मिठो हो।
सानो सानोलाई भुटेर।
के घरै बनाएको यो? कुन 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 हो र?
बफ।
बफ।
मिठो छैन र?
चिकन त स्वाइन फ्लू आयो कि?
बफ बनाएको।
ए, Bird flu.
बफ पनि कस्तो महँगो भएको हो, छ्या। 670 रुपियाँ किलो, 60 रुपियाँ किलो।
बर्ड फ्लू आएपछि नि बफ बर्ड
पोर्क जति भएछ। लु खा खा सानो। ल गाइजहरू, हामीले चाहिँ भिडियो नबनाउने भन्थ्यो, सबै मिलेर फेरि बनाऊ बनाऊ भनेर मैले आज भिडियो बनाएको छु कि सानो। ल मेरो छोरो आएर अहिले 11 बजे खायो है। अब ल, अब बाई बाई गुड नाइट भनिसार्नु सबैजनालाई है।
अँ, बाई बाई, गुड नाइट।
अब हाम्रो भिडियो यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ सम्पूर्णलाई गुड नाइट। मेरो छोरोले कसरी खाएको बर्थडे बोयले। केक ल्याउने भन्थ्यो बाबाले, मैले त नल्याउनु भनेको। अँ भयो, पर्दैन त्यो, कति बेला आउँछ भनेर।